नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा सदाको झैँ आज पनि म उपस्थित भइसकेको छु र यहाँहरूको लागि आज कालपुरुषको दोस्रो राशि हो वृष राशि। वृष राशिको लागि त्यो पनि यही आउने भाद्र महिनाको लागि सम्पूर्ण फलहरू लिएर उपस्थित भइसकेको छु। के कस्तो खालको योग छ भाद्र महिनामा वृष राशि भएका प्रिय महानुभावहरूलाई कस्ता कस्ता प्रकारका राजयोगहरू बनिँदैछन्, ती कस्ता प्रकारका कर्मको पट्टि पाटो तपाईँलाई सबैभन्दा राम्रो रहन सक्छन्, कुन कुराहरू तपाईँले यो भाद्र महिनामा सुधार्नुपर्ने खालको योगहरू रहन सक्छन्, कुन त्यस्ता खालको सबैभन्दा अलौकिक सबैभन्दा राम्रो खालको बाटोमा तपाईँलाई यो महिनामा पर्न जाँदैछ हो। यस्ता विविध परिपाटोमा रहेर आजको भिडियोमा तपाईँको माझमा चर्चा गर्न चाहन्छु। कालपुरुषको दोस्रो राशि अर्थात् शुक्राचार्य, जुन दैत्य गुरुको गुरु हो शुक्राचार्य हो, त्यही ग्रहलाई प्रतिनिधित्व गर्न सक्ने जुन राशि हो वृष राशि। कालपुरुषको दोस्रो राशि, सबैभन्दा शक्तिशाली राशि, त्यो पनि 2081 सालको सबैभन्दा शक्तिशाली प्लानेट, सबैभन्दा शक्तिशाली राशि। योग सम्पूर्ण ग्रहहरूको फलहरू यस्तो खालको योग पाउँदैछ कि वृष राशि भएका तपाईँ प्रिय महानुभावहरू तपाईँको जीवनमा सबैभन्दा महत्त्वपूर्ण प्रकारको आयाम ल्याउनेवाला हो। त्यो खालको पाटो पनि यस महिनामा महत्त्वपूर्ण प्रकारका योगहरू तपाईँलाई अवश्य पनि बन्नेवाला छ। तपाईँ त्यो विषयवस्तुको कर्म, त्यो प्रकारको भाग्य भविष्यको पाटोलाई अगाडि बढाउने एउटा प्रयास गर्नुहोस्। बिहानबाटै त्यस्तो खालका विषयवस्तुहरू आउन सक्दछन् होइन। बिहानमा एउटा बिहानले नै दिनको सङ्केत गर्दछ, जहाँ घाम लाग्ने हो कि आजको मौसम उग्रिने हो कि कस्तो खालको योगहरू रहन्छ भन्ने विषयवस्तुहरू बिहानले नै जनाउने गर्दछ हो। त्यस्तो खालकोपट्टि पाटोमा यो वृष राशि भएका प्रिय महानुभावहरूलाई भदौ महिनामा त्यस्ता महत्त्वपूर्ण प्रकारका योगहरू बनिँदैछ। यहाँको लागिपट्टि पाटोमा तपाईँ आउनुहोस्, हामीसँग अगाडि बढौँ र यो भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो भिडियो खास हुनेवाला छ। आउनुहोस्, ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषय वस्तुमा चर्चा गर्न चाहन्छु। लग्नमा भने मङ्गल ग्रह जुन र देवगुरु बृहस्पति एकसाथ गएर बसेको छ। त्यसै गरी तेस्रो स्थानमा भने बुध ग्रह गएर विराजमान छन् र त्यसै गरी चतुर्थ स्थानमा भने सूर्य ग्रह, आत्माको कारक ग्रह, सोलर सिस्टमको मेन एउटा सूचकको कारक ग्रह, त्यो पनि आफ्नै घरमा चतुर्थ स्थानमा गएर बस्दैछ। वृष राशि भएका प्रिय महानुभाव, तपाईँलाई सबैभन्दा शक्तिशाली बलियो खालको योगहरू बनिँदैछ। तपाईँ डट्ने होइन, पछि हट्ने होइन, अगाडि बढ्ने हो। त्यो एउटा मुटु दह्रो बनाएर हिक्मत लिएर बढ्ने खालको त्यस्ता खालका योगहरू बन्दैछ भने शुक्र ग्रह पनि यही स्थानमा गएर बसिँदैछ। पञ्चम स्थानमा केतु ग्रह विराजमान छन् र त्यसै गरी दशौं स्थानमा शनि ग्रह र यहाँको लागि लाभ स्थानमा राहु ग्रह विराजमान छन्। यी त भए ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयको जानकारी। तपाईँको लागि, तपाईँ बलियो हुनको लागि कुन कुराहरू आवश्यक पर्छ सोच्नु भएको छ, तर ग्रह गोचरमा गोचर हो यो तपाईँलाई गोचरकोपट्टि पाटोमा हेर्नु पर्दाखेरि लग्नको कारक ग्रहले सबैभन्दा महत्त्वपूर्ण भएको अर्थ राख्ने गर्दछ। त्यो पनि लग्नको कारक ग्रह शुक्र ग्रह केन्द्रमै गएर बस्नु भनेको सबैभन्दा महत्त्वपूर्ण प्रकारको प्लानेट हो र महत्त्वपूर्ण प्रकारको योग पनि हो त्यो। र जसरी यहाँको लागि बिहानले दिनको सङ्केत गर्छ भनेदेखि तपाईँलाई यो महिना सुरुवाती चरणबाट त्यस्तो पोजिटिभ एउटा योगहरू तपाईँलाई बनिँदैछ। लग्नको स्वामी चतुर्थ स्थानमा गएर बस्दिनु सबैभन्दा महत्त्वपूर्ण प्रकार योग। चाहे लग्नको स्वामी केन्द्रमा गएर बसोस्, चाहे त्रिकोणमा गएर बसोस्, सबैभन्दा महत्त्वपूर्ण प्रकार योग हो। खप्पर हो क्या यो, बुढापाकाको गाउँहरूको एउटा भाषामा खप्पर, लग्न, यसको शिर भनिन्छ नि, हो यही हो। यो स्थान बलियो भने तपाईँ बलियो हुने हो, तपाईँको भाग्य भविष्य, तपाईँको कर्मको बढी पाटो बलियो हुने हो। यो महिनाको बढी पाटोमा तपाईँको लागि यसले त्यस्ता प्रकारको एउटा दृष्टिकोण, त्यस्ता प्रकारको एउटा भिजनको बढी पाटोहरू तपाईँको लागि यसले दिँदैछ। त्यो विशेषको जानकारी गराउन चाहन्छु। तर फेरि के छ, देवगुरु बृहस्पति बसिदिँदैछ। कहाँको हो भन्दाखेरि एउटा आठौँ स्थानको, एउटा लाभ स्थानको हो। गुप्त रहस्यमयसँग जोडिएको कुराहरू, विभिन्न प्रकारका लाभका कुराहरू बनाउन सक्ने जुन ज्ञान विद्या बुद्धि विवेकसँग जोडिएको कारक ग्रह जुन देवगुरु बृहस्पति हैन, दैत्य गुरु शुक्राचार्य चतुर्थ स्थानमा, यहाँको लागि देवगुरु बृहस्पति लग्नमा यति राम्रो खालको योग छ। फेरि न्यायको कारक ग्रह दशौं स्थानमा बसेर त्यो पनि सस नामक राजयोग बनिन्छ। हेर्नुहोस् त प्रिय महानुभावहरू, तपाईँ वृष राशि भएका प्रिय महानुभावलाई यस्तो खालको योगहरू तपाईँलाई सितिमिति जोगै भन्छ। फेरि के छ, 16 गते पश्चात बुध ग्रहले जब कर्कट राशि छोडेर सिंह राशिमा जान्छन्, फेरि चतुर्थ स्थानमा, हृदयको स्थानमा, यहाँ जुन सम्पत्तिको स्थानमा हैन, पारिवारिकको स्थानमा, सुख शैलको स्थानमा बुधादित्य नामक राजयोग पनि बन्ने रहेछ। ओहो, यतिकोपट्टि पाटो, यतिको भाग्य भविष्य तपाईँकोपट्टि पाटो वृष राशिले मात्रै पाउने हो यो महिनामा। त्यो पनि तपाईँको लागि यस्ता खालका कर्मकोपट्टि पाटो सबैभन्दा जीवनकोपट्टि पाटोलाई सबैभन्दा राम्रो खालकोहरू तपाईँलाई बनाउनेवाला छ। तपाईँ प्रिय वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि लग्नमा मङ्गल ग्रह पनि गएर बस्दिन्छ। मङ्गल यस्तो खालको योग हो, साहसिलो खालको कारक ग्रह। यो मङ्गल ग्रह कहाँको हो भन्दाखेरि एउटा त व्यय हाउसको कारक ग्रह हो र अर्को कहाँको हो, सातौँ स्थानको कारक ग्रह लग्नमा बस्दिन्छ। आफ्नै घरमा सातौँ चरणको पूर्ण दृष्टि मङ्गल ग्रहले यहाँ देखिँदैछ। यो स्थानमा सातौँ चरणको दृष्टि रहेछ। यो यहाँ दोस्रो घर हो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, मङ्गलले सातौँ चरणको दृष्टि यहाँ देखिँदैछ। यो मानेमा मङ्गल ग्रहले सबैभन्दा राम्रो खालको योग बनिदिँदैछ। कोसँग बसिदिँदैछ? देवगुरु बृहस्पतिसँग लिएर बसिदिँदैछ। बडा राम्रो खालको राजयोग बनाउँदैछ यहाँ पनि तपाईँको लागि। विभिन्न विभिन्न प्रकारका विषयवस्तुबाट तपाईँ साहस ऊर्जासँग लिएर अगाडि बढ्दै हुनुहुन्छ। तपाईँको एउटा हृदयमा, तपाईँको एउटा मनमा केही गर्न सक्छु भन्ने एउटा त हुटहुटी, त्यो एउटा हरि भन्ने भनिन्छ नि, त्यो विषयवस्तुले प्राथमिकता तपाईँलाई दिनेवाला छ। तपाईँ सफलता पाउनको लागि, सफलताको शिखरमा पुग्नको लागि यसले तपाईँलाई साहस दिनेछ, निराश बनाउने छैन। त्यस्तो खालको प्लानेट पनि तपाईँलाई लग्नमै आएर बसिदिनेछ। जोसहरू बढ्न सक्छ, यसले तपाईँलाई अलिक एग्रेसिभ बनाउन सक्छ, होइन? एग्रेसिभ अलिकति केही थोरै अलिक कडा तरिकाले बोल्न सक्ने, कडा तरिकाले परिस्थितिहरू हुन सक्ने यस्ता खालका स्वभावहरू तपाईँको लागि बनाउनेवाला छ। यो कुरा पनि तपाईँले ध्यान आकर्षण गरिदिनु होला। मेहनत गर्न पनि, कर्म गर्ने पनि तपाईँको हातमा छँदैछ, तर ग्रह गोचरलेपट्टि पाटोमा तपाईँको लागि यतिको शक्तिशाली र यतिको प्लानेटको योगहरू सितिमिति बिरलै आउँछ है तपाईँको लागि, कोहीले आउँदैन यस्तो खालको वातावरणहरू। किनभने योपट्टि पाटोमा तपाईँको लागि यो महिनाकोपट्टि पाटोमा के के कुरा सबैभन्दा राम्रो रहन सक्छ भन्दाखेरि विद्यार्थी वर्गको लागि पढाइ लेखाइकोपट्टि पाटोहरू सबसे राम्रो छ। सबसे विद्यार्थी वर्गको लागि पढाइ लेखाइपट्टि सम्बन्धीपट्टि पाटोबाट कुनै पनि विषयवस्तुकोपट्टि पाटोमा तपाईँ सफलता प्राप्त गर्नको लागि यो महिना चुज गर्नुहोला। प्रिय महानुभावहरू, तपाईँको लागि यो महिना सबसे बेस्ट महिना हो, सबसे राम्रो दिन हो। त्यो भएको हुनाले यी महिनाहरूमा तपाईँले लामो समयदेखि गर्न खोजिरहेको काम कार्यहरू छन् भने प्लिज यो महिना गर्नुहोला। जग्गा जमिन किन्न चाहनुहुन्छ भने यो महिनामा तपाईँले नछुटाइकन किन्नुहोला। यदि तपाईँ जग्गा जमिन होइन सवारी साधन किन्ने खालका मनस्थितिमा रहनुहुन्छ, सवारी साधनहरू तपाईँले अनिवार्य किन्नुहोला, होइन? तपाईँ समाजमा मान सम्मानहरू प्राप्त गर्न चाहनुहुन्छ, के प्रोसेसहरू अगाडि बढ्न पर्ने खालका परिस्थितिहरू छन् हो भने पनि तपाईँको लागि यो महिनामा बढाउने खालका वातावरणहरू, त्यस्तो खालका सिचुएसनहरू आउन सक्छन्। त्यो मामिलामा पनि तपाईँलाई मान सम्मानको योगहरू पनि रहनेवाला छ। यो विषयको तपाईँको पारिवारिक हाउस हो। पारिवारिक यो विषयवस्तुमा पनि तपाईँ लामो समयदेखि कुनै कुनै प्रकारका विषयवस्तुहरू हुन्छ नि, जग्गा जमिनहरू, पारिवारिक लेनदेनहरू, व्यवहारहरू नमिलेर तपाईँ तनावमा बसिरहनु भएको थियो भने यस्तो खालको योग पनि मिल्ने र समस्या समाधान हुने महिनाको रूपबाट तपाईँलाई लिन सकिन्छ। तपाईँको सम्पत्तिमा बढोन्नति हुन सक्छ अथवा सम्पत्तिमा वृद्धि रहन सक्ने, सम्पत्तिमा म्याग्निफाई हुन सक्ने खालकोपट्टि पाटो रहन सक्दछ। विद्यार्थीहरूलाई त यो पढाइ लेखाइकोपट्टि पाटोमा सफलता तपाईँले प्राप्त गर्नुहुन्छ नै हो है। तर यदि तपाईँ जागिर खानुहुन्छ, सरकारी नोकरीकोपट्टि पाटोमा तपाईँ आबद्ध रहनुहुन्छ प्रिय महानुभावहरू, तपाईँ हो तपाईँको लागि भने यसले तपाईँलाई स्यालेरीहरूमा वृद्धि रहन सक्ने, तपाईँको क्षमता मूल्याङ्कन, तपाईँको योग्यताको कदर हुन सक्ने, मान सम्मानहरूको पनि केही प्राप्ति रहन सक्ने यस्तो खालको योगहरू बनिँदैछ तपाईँको लागि। तर दशौं स्थानमा शनि ग्रह छ, चौथो स्थानमा सूर्य ग्रह छ, आफ्नो घरमा गएर यहाँ शक्तिशाली भएर बलियो भएर बस्दिँदैछ। त्यो पनि लग्नको स्वामी केन्द्रमै गएर बसेर, चौथो स्थानको स्वामी चौथो स्थानमै बसेर, पञ्चम स्थानको स्वामी पनि यहाँको लागि 16 गते पछाडि केन्द्रमै बसेर, नवौँ स्थानको स्वामी केन्द्रमै बसेर, ओहो हेर्नु यहाँ धन स्थानको स्वामी यहाँको लागि 16 पछाडि केन्द्रमै बसेर, लाभ स्थानको स्वामी गएर केन्द्रमै बसेर, हेर्नु त यहाँ सबैभन्दा राम्रो योगहरू। यतिको योग, यतिको ग्रहको योग र यतिको प्रकारको योग तपाईँले सितिमिति पाउनुहुन्न। यो यस्तो खालको योग तपाईँले यतिकै पाउनुको लागि, यस्तै खालको सिचुएसन बनाउनुको लागि केवल फेरि 13 वर्ष कुर्न पर्ने हुन्छ, जहाँसम्म लाग्छ तपाईँको लागि ग्रह गोचरले। मैले यहाँ ग्रह गोचरले ग्रहको गोचरबाट देखेको दृष्टिको कुराहरू गर्दैछु। शनि ग्रह दशौँ स्थानमा त्यो पनि आफ्नै घरमा गएर बसेर सहस्र नामक बनाउँदैछ। शनि ग्रह न्यायको देवता हो। यो शनि ग्रह श्रमको प्रतिनिधित्व गर्न सक्ने हो र शनि ग्रहले तपाईँको लागि कुनै पनि मेहनत र कुनै पनि सङ्घर्ष गरेर नथाक्ने, तपाईँ ती विशेषकोपट्टि पाटोमा एकदम धेरै लागि परिरहन सक्ने खालकोपट्टि पाटो तपाईँको लागि यहाँ ग्रह गोचरले बनाउँदैछ। यस्तो खालको योगहरूकोपट्टि पाटो, यस्तो खालको भाग्य भविष्यकोपट्टि पाटोमा तपाईँ पर्नुहुँदैछ। प्रिय महानुभावहरू, तपाईँको लागि यो समय, यो प्रकारको अवस्था तपाईँको लागि जीवनको बढी पाटोमा बेला मौकामा समय परिस्थितिले ल्याउने गर्दछ। जुन मौकालाई तपाईँले चिन्ने प्रयास गर्नुहोस् र जुन प्रकारको कर्मको पट्टि पाटोलाई प्राथमिकता दिने गर्नुहोस्। कर्म गर्नुहुन्छ भने तपाईँको लागि यो महिनाको पट्टि बाटोमा कर्म गरे अनुसारको बाटो त्यो प्रतिफलको पट्टि पाटो भने तपाईँले अवश्य पनि पाउन सक्नुहुन्छ। हो, यही हो गोचर भनेको र यही हो तपाईँलाई यो भाद्र महिना पाउन सक्ने प्रभावहरू भनेको पट्टि पाटो। तपाईँ यदि मेडिकल लाइन सम्बन्धीपट्टि पाटोमा तपाईँ आबद्ध रहनुहुन्छ भने यस महिनाको पट्टि पाटोमा तपाईँको अवश्य पनि धेरै राम्रो खालको योहरू पाटो रहन सक्नेछ। यदि तपाईँ वृष राशि हुनुहुन्छ, तपाईँ एउटा राम्रो प्रकारको सर्जन हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, तत् विषयवस्तुको पाटोमा अथवा नर्स हुनुहुन्छ भने तपाईँले गर्नुभएको कामको पट्टि पाटोबाट उच्च मूल्याङ्कन हुन सक्ने, तपाईँ एउटा पुरस्कृत हुन सक्ने, तपाईँको लामो समयदेखिको गरिएको कामहरू सफल भन्न सक्ने खालको पट्टि पाटो पनि रहन सक्दछ तपाईँको लागि। तपाईँ यदि यो खालको परिस्थितिमा पट्टि पाटोमा तपाईँ कुनै पनि प्रकारको कलाकारिताको पट्टि पाटोमा रहनुहुन्छ भने तपाईँ यो विषयवस्तुको पट्टि पाटोमा तपाईँ सफल बन्ने हुनेवाला छ। कलाकारिताको तपाईँ राम्रो प्रकारका भिजनहरू ल्याउन सक्ने, राम्रो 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 प्रकारका सिर्जनाहरू बजारमा ल्याउन सक्ने, ती सिर्जनाहरूबाट तपाईँ लोकप्रिय बन्न सक्ने खालको योग पनि तपाईँलाई बनिँदैछ। त्यसो खालको भाग्यदयका पट्टि पाटोहरू पनि तपाईँलाई बनिँदैछ। तर तपाईँ यदि कलाकार हुनुहुन्छ भने यो महिनामा चाहिँ तपाईँले केही सावधानी तपाईँले रहनुपर्ने हुन्छ। किन भन्दाखेरि लग्नको स्वामीको कारक ग्रह कहिले भन्दाखेरि भाद्र महिनाको 8 गते पछाडि निज राशिमा विराजमान रहँदैछन्। लग्नको स्वामी जहिले पनि जुन वृष राशिको स्वामी शुक्र ग्रह र तुला राशिको स्वामी शुक्र ग्रह रहने गर्दछन् र यो वृष राशिको स्वामी आफैमा शुक्राचार्य शुक्र ग्रह कन्या राशिमा रहेर निचो रहने गर्दछन्। त्यो पछिपट्टि पाटोमा केही थोरै अपमान र अपजसहरू, केही विवादका पोइन्टहरू बन्न सक्दछन्। बुद्धि विवेकले पुर्याएर काम गर्नुहोला। आवेश र उत्तेजनामा आएर कुनै पनि प्रकारका निर्णयहरू र कुनै पनि प्रकारका योगहरू तपाईँ यदि कुनै पनि प्रकारका साहित्य सम्बन्धित, कुनै पनि प्रकारका कलाकारिता सम्बन्धित रहनुहुन्छ भने प्लिज नगर्नुहोला। हडबडाएर आत्तिएर कुनै पनि कामहरू गर्दै नगर्नुहोला। सोचेर एकदमै निर्धक्क तरिकाले अगाडि बढ्नुहोला। यदि तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू हुनुहुन्छ, तपाईँ यो महिनाको पट्टि पाटोमा कुनै महत्त्वपूर्ण प्रकारका योगहरू गर्दै नै हुनुहुन्छ भने तपाईँको लागि यसले शुक्र ग्रह कमजोर 8 गते पछाडि कमजोर हुन्छ। त्यो भएको हुनाले त्योभन्दा अगावै तपाईँले जानभन्दा अगाडि शुक्र ग्रहको लागि केही धूपहरू अथवा जुन प्रार्थनाहरू, मन्त्रहरू, ओम सुम शुक्राय नमः भन्ने मन्त्रहरू, यस्ता मन्त्रहरू जप गरेर अगाडि बढिदिनुहोस्। तपाईँलाई सबैभन्दा सफल रहन सक्ने बढी पाटोहरू ग्रहले तपाईँलाई बनाउनेवाला छ। प्रिय महानुभावहरू, म आज तपाईँलाई वृष राशिको बारेमा चर्चा गर्दैछु। शनि ग्रह कर्मस्थानमा छन्। शनि ग्रहले तपाईँलाई कर्मको दाता हो र कर्म अनुसारको फल दिनेवाला छ र शनि ग्रहले तपाईँले कर्मको यो स्थानमा भएको हुनाले न्यायको देवता छ र यसको दृष्टि अलिकति बढी हानिकारक रहने गर्दछन्। व्यय हाउसमा दृष्टि पर्ने भएको हुनाले खर्चको मामिलाहरू बढ्न सक्छ। स्वास्थ्यमा केही सामान्य सावधानीहरू रहनु होला र तपाईँलाई ऐठन के अरे सुत्दाखेरि कतिपय कुरामा के कुरामा ऐठन हुन सक्ने खालको योग पनि रहन सक्छन्। यो कुरा पनि सावधानी रहनु होला। भने यसको सुख स्थानमा दृष्टि रहनु आमाको घरायसी मामलामा केही समस्याहरू पनि सिर्जना हुन सक्ला र केही ती कुरालाई बुद्धि विवेक पुर्याएर अगाडि बढ्नुहोस् र तपाईँ निराशा होइन, त्यो विषयलाई बुझाउने प्रयास गरेर अगाडि बढ्नुहोस्। तपाईँ सफल बन्नुहुनेछ। तपाईँलाई शक्तिशाली ग्रहको प्रभावको योगहरू यहाँ भनिदिँदैछ। तपाईँ यो परिस्थितिको पाटोमा पार्टनरसिपको काम कार्यमा पनि तपाईँलाई केही हदसम्म थोरै समस्याहरू चाहिँ आउनेवाला छ पार्टनरसिपको पट्टि पाटोमा। प्लिज फेरि शनिको दशौं चरणको दृष्टि र मङ्गलको सातौं चरणको दृष्टि यहाँ पर्ने भएको हुनाले र फेरि राहुको दृष्टि पनि यहाँ भएको हुनाले पार्टनरको पट्टि पाटोमा यस्ता विषयको पट्टि पाटोमा तपाईँ काम गर्दै हुनुहुन्छ भने साझेदारीमा एक वा एकभन्दा बढी व्यक्तित्वसँग र दुईभन्दा माथिका व्यक्तिहरूसँग तपाईँ यदि लागेर काम गर्नुहुन्छ भने तपाईँले सोच्नुपर्ने अवस्थाका योगहरू तपाईँलाई यहाँ ग्रहले बनिँदैछ। प्रिय महानुभावहरू, तपाईँको लागि शिक्षाको बढी पाटो सबैभन्दा सफल खालको म यो रूपबाट तपाईँको लागि मूल्याङ्कन गर्न सकिन्छ, लिन सकिन्छ र यो महिनाको 10 गतेभन्दा अगावै तपाईँको महत्त्वपूर्ण प्रकारका काम कार्यहरू बन्नेवाला छन्। भने प्रेम प्रसङ्गपट्टि पाटोमा हेरौँ भन्दाखेरि तपाईँको लागि प्रेममा अलिकति तपाईँले खोजेको जस्तो प्रकारको आँटेको प्रकारको जुन भावनाले देखेको अनुसारको दृष्टिकोणको प्रकारको वातावरणबाट भने तपाईँलाई ग्रह गोचरले यहाँ तपाईँको मूल्याङ्कन हेरेर कोही व्यक्तित्व तपाईँसँग एकदम धेरै एट्र्याक्सन हुन सक्ने खालको योगहरू रहन सक्दछन्। त्यो प्रकारहरू तपाईँलाई भित्रबाट कन्फिडेन्सको भावनाहरू लाग्न सक्दछन्, तर प्रेममा अलिकति बढी फ्लक्चुएसन हुन्छ, अलिकति केही चाहिँ आउन सक्छ, दरारहरू चाहिँ आउन सक्दछ है प्रेमको बढी पाटोमा चाहिँ। त्यो कुरामा चाहिँ सावधानी रहनु होला। यहाँको लागि शुभ राशिको कुराहरूमा त तपाईँलाई एक त सबैभन्दा शुभ राशि वृष राशि नै शुभ छ। दोस्रो नम्बरमा तपाईँलाई शुभ राशिको हेर्नु भन्दाखेरि कन्या राशि शुभ छ भने तेस्रो नम्बरमा तपाईँलाई शुभ राशि भनेको मकर राशि शुभ छ। अब तपाईँलाई मध्यम राशिहरू कुन कुन छ त भन्दाखेरि मध्यम राशि तपाईँलाई एउटा कर्कट छ, त्यसै गरी सिंह राशि मध्यम छ, वृश्चिक राशि पनि मध्यम छ, कुम्भ राशि पनि मध्यम छ र मीन राशि पनि मध्यम छन्। र यो नराम्रो राशिहरू होइनन्, सबैभन्दा राम्रो र मध्यम पनि भनेको छु। सबैभन्दा खराब राशिको बारेमा चर्चा गर्न चाहन्छु। एक नम्बरमा सबैभन्दा खराब राशि मिथुन राशि छ। मिथुन राशिसँग सावधानी रहनुहोला। पार्टनरसिपको काम कार्य होस् अथवा लेनदेनको कारोबार होस्, जीवनसाथीका कुराहरू होस्, प्रेमका कुराहरू होस्, कुनै पनि पाटोमा तपाईँ यस्ता मान्छेसँग मिथुन राशि भएका व्यक्तित्वसँग सहकार्य गर्नुहुन्छ भने सावधानी रहनुहोला। त्यसै गरी तुला राशिसँग भएका व्यक्तित्वसँग पनि गएर सहकार्य गर्दै हुनुहुन्छ भने सावधानीहरू रहनुहोला। तुला राशि पनि तपाईँसँग शुभ राशिकोमा पर्दैन भने त्यसै गरी अर्को एउटा भने धनु राशि सावधानी रहनुहोला। विचारहरू, धारणाहरू, त्यहाँदेखि कारोबारहरू, लेनदेनहरू कुनै पनि प्रकारका विषयवस्तुहरू नमिल्न सक्दछन्। सुरुमा त नजिक र अनि फेरि पछि के गर्छन् दरारहरू आउन सक्ने भावनाहरू त्यस्तो खालको परिस्थिति योगहरू बन्दैछ। प्लिज तपाईँ त्यो कुरामा ध्यान दिएर अगाडि बढिदिनु होला। अन्तिममा मेष राशि छ नि, वृष राशिको सम्बन्धहरू, रिलेसनहरू, कारोबारहरू, लेनदेनहरू, पार्टनरसिपको कामहरू कुनै पनि प्रकारका योगहरू शुभ रहँदैनन्। यो कुरामा पनि तपाईँले सावधानी भने रहनै पर्ने हुन्छ। यस महिनाकोपट्टि पाटोमा हेर्नुपर्दा मङ्गल ग्रह 14 गते पछाडि चाहिँ दोस्रो स्थान छोडेर दोस्रो राशि छोडेर त्यो जुन तेस्रो राशि जान्छन्, अर्थात् भनेको दोस्रो घरमा जाँदैछन्। वृष राशि छोडेर मिथुन राशिमा प्रवेश गर्दैछन् मङ्गल ग्रह। तपाईँ बोलिरहन सक्ने, बोलेकै कारणले गर्दाखेरि तपाईँको कति लामो समयदेखिको तपाईँको फँसेका धनहरू, केही कुराहरू उठाउनु पर्ने धनहरू छन् भने तपाईँको लागि यो प्लिज यो समय तपाईँलाई धन उठ्न सक्ने खालको योगहरू हो। आम्दानीकोपट्टि पाटोहरू बढ्न सक्ने खालको योग हो। तपाईँ अलि अझ बढी कडा तरिकाले उपस्थित हुन सक्ने, जति हुनुभएको थियो त्यो विषयवस्तुबाट अझ एक्स्ट्रापट्टि पाटोबाट तपाईँ अझ अगाडि बढ्न सक्ने त्यो महत्त्वपूर्ण प्रकारको योगपट्टि पाटोमा तपाईँलाई ग्रह गोचरले बनाउँदैछ। दाँत सम्बन्धी, मुख सम्बन्धीका केही सामान्य समस्याका योगहरू तपाईँलाई रहन सक्छन्। यो कुरामा तपाईँले सावधानीहरू रहनुपर्ने हुन्छ। तर 16 गते पछाडि बुध ग्रह चतुर्थ स्थानमा आउँछन्, जहाँ बुधादित्य नामक राजयोग बनिँदैछ, जुन खालकोपट्टि पाटोले विभिन्न प्रकारका दूरदृष्टिकोपट्टि पाटोमा सफल रहनेवाला छ। तपाईँ शिक्षण सम्बन्धीकोपट्टि पाटोमा रहनुहुन्छ भने यो वर्ष तपाईँ धेरै हदसम्म सफल रहनेवाला छ। तपाईँ थाईमा नाम निकाल्न चाहनुहुन्छ भने निक्लिनेवाला छ। तपाईँको पट्टि पाटोमा लामो समय गरेको पारिश्रमिकको पाटोहरू मूल्याङ्कनहरू भएका छन् भने मूल्याङ्कन हुन सक्ने खालको पट्टि पाटो पनि तपाईँको लागि बनिरहेको उपस्थिति छ। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो महिनाको पट्टि पाटोमा शुभ अङ्कको कुराहरू गर्दाखेरि कुनै पनि प्रकारको काम कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईँलाई सबैभन्दा शुभ अङ्कको पट्टि पाटोमा हेरौँ भन्दाखेरि तपाईँको लागि 7 अङ्क सबैभन्दा शुभ छ। अङ्ककोबाट हेर्दाखेरि 7 अङ्क तपाईँले रोजेर अगाडि बढ्नुहोस्, तपाईँको लागि यो सबैभन्दा शुभ अङ्क छ। र त्यसै गरी यहाँको लागि कर्मको पट्टि पाटोले तपाईँलाई राम्रो प्रकारको योगहरूपट्टि पाटोमा लान सक्नेछ। कर्म र भिजनको दृष्टिकोणले तपाईँलाई यो महिनामा सफल बनाउनेवाला छ। मान सम्मानहरू विविध प्रकारका योगहरू पनि तपाईँलाई रहनेवाला छ। त्यो खालका परिस्थिति योगहरू तपाईँलाई पर्नेवाला छ र भाग्यमा पनि एउटा राम्रो प्रकारको साथ, सपोर्ट र केही गर्न सक्ने एउटा त्यो हुटहुटी र त्यस्तो खालको विषयवस्तुको सिनारीहरू तपाईँलाई देखाउनेवाला छ यो महिनाको पट्टि पाटोमा भने। व्यापार व्यवसायमा पनि तपाईँलाई केही सामान्य खालका योगहरू रहन सक्छन् र तपाईँलाई धेरै कुरामा तपाईँलाई यो महिनाको पट्टि पाटोमा जीवनमा राम्रो बनाउनेवाला छ। वैदेशिकपट्टि पाटोलाई अँगाल्न चाहनुहुन्छ भने वैदेशिकपट्टि पाटोको योगहरू तपाईँलाई राम्रो रहन सक्छ। पेट सम्बन्धी सामान्य समस्याहरू सावधानीहरू तपाईँले राख्नुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ। र भने फँसेका धनहरू उठ्न सक्ने, धन सम्पत्ति प्राप्त रहन सक्ने, बोलिरहन सक्ने, दाँत सम्बन्धीको समस्याहरू रहन सक्ने, कुलकुटुम्बहरूदेखि टाढा हुन सक्ने, यदि तपाईँ वैदेशिकपट्टि पाटोमा अलिक बढ्न चाहनुहुन्छ भने विदेशकोपट्टि पाटो बढ्न सक्ने, विदेशमा भइरहनु हुने महानुभावलाई आर्थिकपट्टि पाटो स्यालेरीहरू केही वृद्धि रहन सक्ने, सेयर बजारमा केही राम्रो खालको वातावरण तपाईँको लागि देखिन सक्ने, यी विविध प्रकारको पट्टि पाटोहरू रहन सक्दछन्। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो महिनाको पट्टि पाटोमा कुन त्यस्ता दिनहरू छन् त तपाईँलाई सबैभन्दा शुभ दिनहरू छन् त? त्यो शुभ दिनहरूमा कुन कुन काम कार्य गर्न शुभ रहन्छ? हुन त तपाईँलाई यो महिना अधिकांश टाइमिङ शुभ हो, तैपनि यी दिनहरू तपाईँलाई सबैभन्दा शुभ छन्। शुभ भएका दिनमा जुनसुकै काम कार्य पनि गर्न सक्नुहुन्छ।
कुनै पनि प्रकारको महत्त्वपूर्ण प्रकारका काम कार्य अथवा यात्रा गर्दै हुनुहुन्छ भने यी शुभ दिनको बढी पाटोमा गर्नुहोला। महत्त्वपूर्ण प्रकारका दिनहरूको बढी पाटोमा तपाईँलाई कुनै पनि शुभ दिनहरूको बढी पाटोमा त्यो काम गर्नको लागि, त्यो विषयवस्तुको लागि चाहिँ जानको लागि यात्रा होस्, कुनै पनि प्रकारका विषयवस्तु गर्दै हुनुहुन्छ भने महत्त्वपूर्ण काम कार्य लेनदेनसँग गर्दै गर्ने यात्राहरू होस्, काम कार्य होस्, यी शुभ दिनहरूमा गर्नुहोला, राम्रो रहनेवाला छ। पहिलो नम्बरमा छ त 2 गते शुभ छ, 3 गते शुभ छ, 4 गते शुभ छ, 5 गते शुभ छ, 6 गते शुभ छ, 7 गते पनि शुभ छ। र त्यसै गरी 10 गते शुभ छ, 11 गते शुभ छ, 15 गते शुभ छ, 16 गते शुभ छ, 19 गते शुभ छ, 20 गते शुभ छ, 21 गते शुभ छ, 24 गते शुभ छ, 25 गते पनि शुभ छ। त्यसै गरी 26 गते शुभ छ, 29 गते शुभ छ, 30 गते शुभ छ, 31 गते शुभ छ। यी शुभ भएका दिनहरूमा तपाईँले कुनै पनि प्रकारका शुभ कार्यहरू सबैभन्दा महत्त्वपूर्ण प्रकारको कार्य गर्ने हो। कुन दिनहरू चाहिँ तपाईँलाई खराब दिन हो, यी दिनहरूमा तपाईँले कुनै पनि यात्राहरू सकभर नगर्नुहोला अथवा महत्त्वपूर्ण प्रकारका काम कार्यमा सरिक हुँदै गर्नुहुन्छ भने यी दिनहरूमा चाहिँ यात्रा नगरिकन अघिल्लो दिनमै गर्नुहोला, अघिल्लो दिन अथवा अरू कुनै दिनमै गर्नुहोला। यी दिनहरूमा महत्त्वपूर्ण प्रकारका काम कार्यहरूलाई गर्दै हुनुहुन्छ। यदि बाइचान्स यो खालका दिनहरूमा परेका छन् भने अरू कुनै दिन पार्नुहोस् र अरू कुनै दिनमा त्यो बढी पाटोको गन्तव्यमा पुगेर बस्नुहोस्। त्यो एकदम अपिल गर्न चाहन्छु। एक नम्बरको एक दिन 1 गते खराब छ, 8 गते खराब छ, 9 गते खराब छ, 12 गते खराब छ, 13 गते खराब छ, 14 गते खराब छ, 17 गते खराब छ, 18 गते पनि तपाईँलाई खराब छ। त्यसै गरी 22 गते खराब छ भने 23 गते खराब छ, त्यसै गरी 27 गते खराब छ, 28 गते खराब छ। खराब दिनुभएका परिपाटोमा कुनै पनि काम कार्यहरू सकारात्मक प्रकारका काम कार्य नगर्नुहोस्। यो दिनमा यात्राहरू लामो दूरको यात्राहरू त्यो काम गर्नुपर्ने महत्त्वपूर्ण प्रकारका विशेषमा सरेक हुनुपर्ने ठाउँहरूमा नजानुहोस्। यो अगाडिकै दिनहरूमा अगाडि बढ्नुहोस्, त्यो तपाईँको लागि राम्रो रहनेवाला छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। र मसँग तपाईँ जन्मकुण्डली चिना टिप्पणीहरू हेर्न चाहनुहुन्छ भने कल्की पोखरेल फेसबुक अकाउन्टलाई तपाईँले फलो गर्न भने नभुल्नु होला। र मसँग तपाईँ चिनाहरू जन्मकुण्डली चिना टिप्पणीहरू देखाउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई म्यासेजहरू गर्न सक्नुहुनेछ। भन्दै अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।